नमस्कार, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई यो किसान दाजुभाइ दिदीबहिनीहरूले परम्परागत रूपमा जुन हँसियाले गहुँ काट्ने र धान काट्ने चाहिँ प्रचलन थियो यो मधुबन क्षेत्रमा, अहिले किसान दाजुभाइ दिदीबहिनीहरूमा केही परिवर्तन आएको देखिन्छ। र यहाँनिर चाहिँ केही किसान दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर अझै पनि परम्परागत तरिकाले हँसियाले काटिराख्नु भएको छ। त्यहाँ चाहिँ गहुँ काटेर फेरि यसको मुठा बनाएर यसलाई फेरि खलोमा ल्याएर दाउने एउटा सिस्टम छ। यसरी गर्दाखेरि लागत बढी भएको किसानहरूको चाहिँ केही अनुभव पनि छ र अहिले नयाँ तरिकाहरू पनि आएको छ। त्यो नयाँ तरिकाहरूमा केही किसानहरूले हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 7 का हाम्रा प्रगतिशील किसानहरू जसले चाहिँ कृषि यन्त्र उपकरणहरूको चाहिँ प्रयोग गर्नुपर्छ है, अब हामी आधुनिक सिस्टमबाट चाहिँ खेती गर्नुपर्छ भन्ने चाहिँ अवधारणा चाहिँ उहाँहरूले विकास गर्नुभएको छ। जस अन्तर्गत चाहिँ यहाँनिर हामी देख्न सक्छौँ अहिले यो गहुँको प्लटमा हामी आइसकेका छौँ। यहाँनिर चाहिँ यो कम्बाइन हार्भेस्टरको सहायताले अहिले यहाँ चाहिँ गहुँ कटानी भइरहेको छ। यहाँ चाहिँ लगभग लगभग अहिले यतातिर सबै किसानहरू खेत खेतमा हुनुहुन्छ। अस्ति मात्रै पानी परेको थियो र त्यो पानीले धेरै हदसम्म काट्ने लायकको गहुँलाई चाहिँ क्षति पनि पुर्याएको थियो। र किसान दाजुभाइ दिदीबहिनीहरूमा अहिले एक्कासी किन यो मेसिन प्रयोग गर्नुभयो त भन्ने कुराहरू चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो कम्बाइनर मेसिनको सहायताले यहाँ काटिएको गहुँ हो र यता चाहिँ अहिले कम्बाइन लागिरहेको छ र यसरी मजाले मेसिनले गहुँ काटिरहेको छ। ल हेर्नुहोस्, यसरी गहुँ काटिरहेको छ र यहाँ चाहिँ गहुँ काटेर पनि थ्रेसिङ गर्ने काम चाहिँ अहिले मेसिनले आफै गरिरहेको छ। ल देख्न सक्नुहुन्छ यति बेला गहुँ थ्रेसिङमा किसानहरू व्यस्त हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सन्तोष थापा,
सन्तोष थापा। अनि यहाँको ठेगाना?
म मधुबन 7।
ए अहिले यहाँले चाहिँ गहुँ काटिराख्नु भएको रहेछ यो कम्बाइनर मेसिनले। योभन्दा पहिला काट्ने गर्नुभएको थियो कि नै?
नै काटेको छैन मैले।
थिएन है।
हजुर।
अनि के छ यो तपाईँहरूले हिजोका दिनमा कसरी गहुँ काट्नुहुन्थ्यो र अहिले चाहिँ यो मेसिनको प्रयोग गर्ने कसरी यो चाहिँ तपाईँहरूमा यो सोच आयो?
अनि तपाईँको एक त भन्नुपर्दा अब यहाँ अब प्रशस्त रूपले अब पहिलाको जस्तो अब युवाहरू जस्तै जनशक्ति नै कमी भयो, त्यही जनशक्ति लगाउँदा पनि अब हामीहरूलाई तपाईँको के हुन्छ भने महँगो पर्ने भयो।
ए हजुर।
अब तपाईँको जनशक्ति लगाएर गहुँ मुठा पार काट थ्रेसर लगाऊ, अब तपाईँको त्यो गर्नुभन्दा थ्रेसरलाई दिनु, यो कम्बाइनलाई दिनु, हाम्रो तपाईँको आधाभन्दा तपाईँको लगभग 75% नै बढी फाइदा हुनुभयो कम्बाइन लगाउँदा।
ए भन्नाले जुन परम्परागत रूपमा जुन हामीले गहुँ काटेर हँसियाले काटेर तपाईँको चाहिँ मुठा बनाएर त्यो मुठालाई ल्याएर फेरि खलोमा राखेर अनि थ्रेसिङ लगाउनु भन्दा यो विधिबाट चाहिँ जो सिधै कम्बाइन लाउँदा लगभग 70-75% चाहिँ तपाईँले फाइदा देख्नुभयो, समयको हिसाबले पनि आर्थिक हिसाबले पनि।
हजुर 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 75, हजुर 75% हजुर एकदम फाइदा हुन्छ त, फाइदा हुन्छ। हजुर हजुर आर्थिक हिसाबले पनि
भनेपछि जस्तै अब तपाईँको एक बिघाको गहुँ काट्न मान्छेले कतिजना मान्छे लाग्छ?
एक बिघाको काट्दा तपाईँको अब पूर्ण रूपले अब मुठो पारेर थुपार्ने गरी अब हामीहरूको अब आफू स्वयं पनि अब जोड्दाखेरि चाहिँ तपाईँको 20-22 जना त म्याक्सिममै लाग्छ।
लाग्छ है। भनेपछि 22 जना लाग्यो भने अहिलेको मूल्यले तपाईँको करिब करिब 12,000 रुपियाँ खर्च हुँदो रहेछ।
अब तपाईँ हजुर हजुर त्यहाँ लाग्यो तपाईँको अब
अब फेरि त्यो 12,000 चाहिँ कटानीमा मात्रै भयो र अब त्यो कटानी गरिसकेपछि ल्याएर फेरि खलोमा जुन दाउँदा थ्रेसिङ गर्नु पर्यो र थ्रेसिङ गर्दाखेरि अब लगभग एक बिघाको गहुँ लगभग लगभग चान्चुन 15-18 क्विन्टल अथवा 20 क्विन्टल आयो भने अहिलेको रेटले कति लिन्छ थ्रेसरले?
हजुर राखे हजुर त्यसमा पनि अब हजुर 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 थ्रेसरले तपाईँको अब कहिले 14 भन्छ कहिले 12 भन्छ, तपाईँको अब 14को दरले जाँदा पनि अब हाम्रो दुई तपाईँको
ल 2 क्विन्टल 80 किलो ल जाने भयो।
80 किलो त्यसै जाने भयो।
अहिलेको मूल्यले चाहिँ चाहियो, जस्तो अहिलेको मूल्यले चाहिँ 4,000 रुपियाँ गहुँको मूल्य राखिदिनुहोस् भनेपछि ल 4 दुना 8, 4 3 12 भनेपछि 12 दुना 24,000 चाहिँ तपाईँको एक बिघाको गहुँ काटेर थ्रेसरलाई दिँदाखेरि खर्च हुने भयो।
अनि त्यही थ्रेसर लाउँदा नि जनशक्ति चाहियो। हजुर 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 हजुर
र अब अहिले तपाईँले गहुँ काटिराख्नु भएको छ यो मेसिनले काट्दाखेरि चाहिँ कति खर्च हुने देख्नु भएको छ
हजुर तपाईँको 8,000मा सबै कम्प्लिट हुने।
है?
हजुर हजुर
भनेपछि अहिले कसरी घन्टाको हिसाबले काटिरहेको छ अथवा चाहिँ?
तपाईँको नै गट्ठाको 400 भन्दै हुनुहुन्छ उहाँले, त्यही पनि अब प्लोटिङ अनुसार अब प्लोटिङ अलि धेरै छ भने अब त्यही अनुसारै।
हजुर हजुर हजुर। ल साहुजी हुनुहुन्छ क्या? नमस्कार हजुर।
हजुर नमस्कार।
ल हजुरको शुभ नाम? यता हजुरको शुभ नाम?
मेरो नाम निजामुद्दिन हो। हजुर हजुर।
ए, अनि हजुरको यो मेसिन, अनि जस्तो किसानहरूले हिजोका दिनमा त हँसियाले काट्थे, अब अहिले चाहिँ यो मेसिन प्रयोग गर्दा के के फरक छ?
आज भोलि यो मसिनले गर्दा हजुरको काट्नमा त राम्रो हुन्छ, तर लफडा हुन्छ।
कसरी?
अरे झगडा, ऊ भन्छ म काट्ने, ऊ भन्छ म काट्ने, अब के।
ए, भन्नाले मेसिनको माग चाहिँ धेरै छ।
मसिनको माग छ।
ए, कसरी लगाउनु भएको छ नि यो घन्टाको?
कट्ठाको 400।
400 भनेपछि बिघाको 8000 रुपियाँ।
हजुर हजुर हजुर।
ए, एक घन्टामा कति काट्छ?
एक घन्टामा अब कति, एक घन्टामा एक बिघा जति काट्छ।
ल हेर्नुहोस्, यहाँ मेसिन लागिरहेको छ र मेसिनले अहिले गहुँ काटिरहेको छ र यसरी मेसिन हेर्ने मान्छेहरूको चाहिँ घुइँचो छ र मेसिन जसले सञ्चालन गर्नुभएको छ उहाँले भनिसक्नुभयो हिजोका दिनभन्दा आज मेसिन मलाई मेरो गाउँमा ल्याइदिनु पर्यो, मेरो उसमा ल्याइदिनु पर्यो भनेर चाहिँ झगडा हुने गर्छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। ल गहुँ पनि सफा बनाएको छ, खासै गहुँ पनि यहाँ काटेको छैन। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूमा जुन एक किसिमको चाहिँ परिवर्तन हामीले देख्यौँ त्यो कुरालाई मैले जस्ताको तस्तै यहाँहरूलाई देखाएको छु र यहाँहरूले पनि यस्ता कृषि औजार उपकरणहरू को प्रयोग गरेर यहाँहरूले चाहिँ गहुँ काट्न सक्नुहुन्छ र छिटोभन्दा छिटो चाहिँ मौसमबाट हुने चुनौतीहरूलाई चाहिँ पार लगाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले आजको यो जुन कृषि यन्त्रहरू उपकरणहरू किसानहरूले जुन प्रयोग गरिराख्नु भएको छ त्योबाट चाहिँ हाम्रो यो प्रतिको आकर्षण बढेको छ। त्यो कुराहरूलाई मैले यहाँनिर चाहिँ आजको यो भिडियोमा चाहिँ यहाँलाई राखेँ र हाम्रो यहाँ दर्शक महानुभावहरू चाहिँ थुप्रै यहाँ चाहिँ कोही यो कम्बाइनको लागि आउनु भएको छ भने कोही चाहिँ तपाईँको चाहिँ यो हेर्नका लागि कसरी काम गर्छ, यसको वर्किङ प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ का लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। त्यही कुराहरू चाहिँ हामीले आज तपाईँहरूलाई यो सानो रिपोर्टको रूपमा मैले यहाँ सामाजिक सञ्जाल फेसबुक र युट्युबहरूमा राखेँ र यहाँहरूको पनि प्रतिक्रियाहरू चाहिँ केही छ भने राखिदिनु होला र कृषि प्रविधि युट्युब च्यानलमा गएर चाहिँ यो भिडियो हेरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला र साथसाथै यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यसलाई चाहिँ फिडब्याक स्वरूप चाहिँ दिनुहोला भन्ने कुराहरू चाहिँ राख्दै अहिले चाहिँ हामी यो गहुँ काट्ने ठाउँबाट चाहिँ बिदा हुन चाहन्छौँ। फेरि पनि हामी जोडिने बाचा साथ।